नेपालमा सयौंको ज्यान लिने गरी आएको बाढी र कैयौं धनजनको क्षतिको यो जुन बाढी पहिरो यो जे जति भएको छ अहिले, यसको कारणबारे अमेरिकाका वैज्ञानिकहरूले एउटा निष्कर्ष, प्रारम्भिक निष्कर्ष निकालेका छन्। अमेरिकाका वैज्ञानिकहरूले निकालेको त्यो प्रारम्भिक निष्कर्ष के छ, हामीले त्यो पनि तपाईँलाई अपडेट गराउनेछौँ अहिलेको यो कार्यक्रममा। र त्यसै गरेर अहिलेसम्म जति पनि यो भोटेकोशी त्रिशुली हुँदै तल पुग्दाखेरिसम्म, जस्तो भनौँ न नुवाकोट, धादिङ, चितवन, तनहुँ, नवलपरासी पूर्व हुँदै तलसम्म पुग्दाखेरि के कति क्षतिको विवरण आयो, यसको अपडेटसहित कार्यक्रम आकाश पातालमा म उपस्थित भएको छु। सबैभन्दा पहिला म तपाईँहरूलाई आकाश पाताल कार्यक्रममा स्वागत गर्न चाहन्छु।
पुरै त्रिशुली आमा आमा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, त्यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
नमस्कार। कार्यक्रम आकाश पातालको आजको यो कार्यक्रममा हामी अत्यन्त दुखद समाचारको अपडेट तपाईँलाई दिन गइरहेका छौँ। नेपालमा हामी सबैलाई स्तब्ध बनाउने गरी जुन रसुवाबाट सुरु भयो, तिब्बत साइडबाट आएको जो बाढी अनि त्यो बाढी सँगसँगै आएको पहिरोले धनजनको ठुलो क्षति भएको छ। सयौँजनाको ज्यान गएको छ, कति मान्छेहरू हराइरहेका छन्, कति धनजनको क्षति भयो, कुनै लेखाजोखा नै छैन। भर्खरै नेपालमा उज्यालो हुँदैछ भने अहिले अमेरिकामा चाहिँ साँझ पर्दैछ र अहिलेसम्मका अपडेटहरू लिएर म तपाईँहरूसँग आएको छु र कार्यक्रम आकाश पातालमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै म अब सिधै विषय प्रवेश गर्न चाहन्छु।
ल ल नभन्ने बजार ए
ओइ
भने नि त बेतराती लान्छ भनेर मारेर कोही भने मान्दैन।
ल ल ए सेकेन्डमै हो, सेकेन्डमै ल यार, मैले भने नि ल
आम्मामा।
वटारतिर फोन गरिदिउँ के?
ए
अनिललाई फोन गर्नु है, अनिललाई मेरो ब्यालेन्स सिद्धियो भने पैसा छैन, सिद्धियो।
फोन हान्न फोन।
ल
ल अहिले मान्छे जम्मै लगिसक्यो।
आमामा ल
ल अहिले खोलो तुरुन्तै माथि उक्ल्यो यार,
ल हेर त
कति मान्छे ल ल यार,
ओहो,
कति मान्छे मऱ्यो होला है।
कति के साथ
कति कति अब जम्मै मान्छे घरमा चुप लाएर बस्यो अनि।
बेतराती जम्मै डुबिसक्यो यहाँ। अनि
ओइ अनिललाई फोन गर्न आइज भन्न।
मान्छेले फोन गरे भने फोनमा उठाउँदैन।
हेर त ल
आम्मामा।
अनिल कहाँ तँ कहाँ?
काठमाडौँ जा भाग भन्छ छिटो।
तँ भाग छिटो भाग छोड, भाग मात्र बुझ बुझ मात्र चोकतेपट्टि जा, बेतराती बजार केही छैन, छिटो भाग।
केही छैन नि, हँसा खुसी जम्मै लगेको सेकेन्डमै ल
एउटै छैन रे भने हामी त्यही भएर यहाँ बस।
केसीहरू कटै कटेन।
सबै सिद्धियो, सबै सक्यो।
रसुवाको भोटेकोशीबाट सुरु भएर त्रिशुली नदी प्रणाली हुँदै नुवाकोट, धादिङ, चितवन, तनहुँ र नवलपरासी पूर्वसम्म पुग्दाखेरि यसले ठुलो मानवीय तथा भौतिक विनाश निम्त्याएको छ यो बाढी र यो विभिन्न प्रकारका पहिरोहरू गएर। र यसले चाहिँ हिमाली क्षेत्रमा एउटा चाहिँ ठुलो भूभौतिकीय घटना भएको र त्यसपछि उत्पन्न श्रृङ्खलाबद्ध प्रतिक्रियाको परिणाम हुन सक्ने भनेर अमेरिकाका वैज्ञानिकले अहिले प्रारम्भिक निष्कर्ष निकालेका छन्। उनले यो विशाल पहिरो र हिमनदी खस्दाखेरि 5.2 म्याग्निच्युड बराबरको सिस्मिक कम्पन आएको र त्यो कम्पनले भोटेकोशी त्रिशुलीमा यस प्रकारको श्रृङ्खलाबद्ध बाढी आएर यो धनजनको क्षति भएको उनले चाहिँ यो प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेका छन्।
यो चाहिँ त्रिशुली खोलाको बहाव हेर्नुहोस्। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सुरक्षित स्थानमा बस्नुहोला। यता धुन्चे जाँदै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बस्न सक्नुहुनेछ। यो चाहिँ विदुर नगरपालिका वडा नम्बर 1 ढुङ्गेको स्थिति हो। ढुङ्गेमा पानीको बहाव तपाईँले देख्न सक्नुहुनेछ। पानीको बहाव सम्भवतः यो बागमानी विकास केन्द्र सबै पुरिसकेको छ। यो चाहिँ बागमानी विकास केन्द्र रहेको छ। यहाँ नजिकैको घरहरू पनि एकदम हल्लिरहेको छ। यो ढुङ्गेको स्थान हो, तपाईँले देख्न सक्नुहुनेछ।
अमेरिकाको कोलम्बिया युनिभर्सिटी अन्तर्गतको लेमन्ट डोएट्री अर्थ अब्जर्भेटरीका भौतिकविद प्रोफेसर, उनी वैज्ञानिक हुन्, गोरान एक्स्ट्रोमले हिमाली भिरालो क्षेत्रमा गएको अत्यन्त ठुलो हिम पहिरो, त्यो हिम नदी ठुलो भाग वा त्यसको मुख्य हिस्सा समेत आफूसँग उसले तानेर ल्याउँदाखेरि त्यस प्रकारको बाढी आएको र अनपेक्षित रूपमा आएको उनले चाहिँ बताएका छन्। उनका अनुसार उक्त पहिरो यति शक्तिशाली थियो कि त्यसबाट उत्पन्न कम्पन विश्वभरका सिस्मोग्राफमा करिब 5.2 म्याग्निच्युड बराबरको सिस्मिक सङ्केतका रूपमा चाहिँ रेकर्ड भएको थियो भनेर उनले आफ्नो प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेका छन्। केही जस्तो वैज्ञानिक भाषा भएको हुनाले हामीले यसलाई अझै राम्रोसँग व्याख्या गर्न सक्दैनौँ। यो सिस्मिक सङ्केत अब हामीले अलिकति सर्च गर्नुपर्ने हुन्छ। र उनले यो प्रारम्भमा यस्तो कम्पनलाई भूकम्प जस्तो देखिए पनि वैज्ञानिक विश्लेषणले यो ठुलो भूस्खलनबाट उत्पन्न भएको सङ्केत भनेर सार्वजनिक गरेका छन्।
प्रोफेसर एक्स्ट्रमका अनुसार पहाडबाट अत्यन्त तीव्र गतिमा खसेको हिमाली चट्टानले ठूलो परिमाणमा ऊर्जा उत्पन्न गरेको थियो र चट्टान, हिम र बरफ बीचको जुन शक्ति घर्षण र तापक्रम पैदा, त्यसले जुन तापक्रम पैदा गर्छ त्यसले चाहिँ हिम नदीको केही भाग तत्काल पग्लिन पुगेको र त्यसपछि पानी, हिउँ र चट्टान तथा लेदो मिसिएको ठुलो बहाव पहाडको फेदीतर्फ झरेको हुन सक्ने भनेर उनले चाहिँ वैज्ञानिक हिसाबले आफ्नो प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेका छन्। यसरी सुरु भएको घटनाले सामान्य बाढीभन्दा निकै फरक र विनाशकारी स्वरूप लिएको अरू वैज्ञानिकहरूले पनि बताएका छन्। पहाडबाट एकैपटक खसेको विशाल भूभाग, हिमनदी र त्यसबाट बनेको पानी तथा लेदोको बहावले भोटेकोशीको नदी प्रणालीमा केही समयमै असाधारण प्रकारको र यसभन्दा अगाडि नेपालले कहिले पनि नदेखेको यस्तो चाहिँ असाधारण प्रकारको दबाव सिर्जना गरेको हुन सक्छ भनेर वैज्ञानिकहरूले प्रारम्भिक उनीहरूको अनुमानलाई अहिले सार्वजनिक गरेको अवस्था छ। प्रोफेसर एक्स्ट्रमले हिमाली क्षेत्रमा यसअघि पनि यस्ता भूस्खलन र हिम पहिरोका घटनाहरू भइरहेको, तर यस प्रकारको ठुलो चाहिँ नेपालमा चाहिँ महसुस नगरिएको भनेर उनले चाहिँ त्यसलाई विशाल यो भू भौतिकीय घटनाका रूपमा चाहिँ बुझ्नुपर्ने भनेर बताएका छन्। हिउँ, चट्टान, लेदो र पानीको संयुक्त बहावको उचाइ कतिपय स्थानमा करिब 130 देखि 160 फिटसम्म पुगेको तपाईँ अनुमान गर्न सक्नुहुन्छ। 130 फिटदेखि 160 फिटसम्म पुगेको थियो र प्रति घन्टा करिब 44 माइल अर्थात् 70 किलोमिटरको दूरीमा बाढी त्यसरी चाहिँ बाढी आएको थियो। भनेपछि कति विनाशक, कति त्यो शक्तिशाली र कस्तो चाहिँ खतरनाक बाढी रहेछ भन्ने कुरा अहिले यो वैज्ञानिकहरूले सार्वजनिक गरेको डाटाले बताउँछ। यस्तो तीव्र गति र ठुलो आयतनको बहावले गर्दाखेरि नदी किनारका बस्ती, सडक, पुल, जलविद्युतका संरचनाहरू तथा अन्य पूर्वाधारलाई बच्ने समय नै नदी एकैपटक ठुलो क्षति पुर्याउन सक्ने यो प्रकारको नेचर हुन्छ यो प्रकारको चाहिँ घटनामा भनेर वैज्ञानिकहरूले भनेका छन्। र अन्यत्र अरू देशहरूमा पनि जहाँ हिमालय र यस प्रकारका चाहिँ जो प्राकृतिक जो संरचनाहरू हुन्छन् त्यहाँ चाहिँ यस्तो प्रकारको हुन्छ भनेर उनीहरूले बताएको अवस्था छ। अहिलेसम्म हामीले तपाईँलाई जे बतायौँ यो अमेरिकाको युनिभर्सिटी, यो कोलम्बिया युनिभर्सिटीका वैज्ञानिकले तयार पारेको रिपोर्ट र उनले दिएको जानकारीलाई तपाईँको माझ मैले अपडेट गराएँ। यो नेपालका लागि नौलो हुनसक्छ। अहिले भर्खरै अमेरिकाबाट यो सार्वजनिक भएको विवरण हामीले आकाश पातालमा अहिले भर्खर सार्वजनिक गऱ्यौँ। अब अहिले चाहिँ नेपालमा के भइरहेको छ त? अहिलेसम्मको पछिल्लो अपडेट कस्तो छ? नेपालमा भर्खर उज्यालो भएको छ। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 157 पुगेको भनेर नेपाल प्रहरी, सेना र सरकारको प्रधानमन्त्रीको कार्यालयले त्यसलाई पुष्टि गरेको छ र नेपाल प्रहरी र सेनाले अनुमानका भरमा कसैलाई मृतकको सङ्ख्या नतोक्न, लासहरूका फोटा नराख्नका लागि आह्वान गरेको अवस्था छ। सरकारले त्यो विभत्स तस्बिरहरू, विभत्स भिडियोहरू नराख्नका लागि अनुरोध गरेको अवस्था छ। र अहिलेसम्म नेपाल प्रहरीका अनुसार मृतकहरूको सङ्ख्या चाहिँ 157, त्यसमध्ये 34 जना महिला, 63 जना पुरुष, 6 बालबालिका र 6 बालिका र 7 बालक छन् भने 47 जनाको पहिचान चाहिँ खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्लागत मृत्यु विवरण अनुसार चाहिँ रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 27, गोर्खामा 19, चितवनमा 64, तनहुँमा 9 र नवलपरासीको पूर्वमा 22 जनाको शव फेला परेको छ अहिलेसम्म। यो अहिलेसम्मको प्राप्त विवरण हो र हामीले यो रिपोर्ट तयार गर्दासम्मको जानकारी मात्रै तपाईँलाई राख्दैछौँ। तर अब यो मृतकहरूको सङ्ख्या एकदमै बढ्ने अनुमान गरिएको छ, किनभने त्यहाँ कैयौँ जस्तो बेत्रावतीदेखि लिएर कैयौँ ठाउँहरू चाहिँ भनौँ न यी जिल्लाका कैयौँ ठाउँहरूमा ठुलो क्षति भएको छ, मान्छेहरू हराइरहेका छन्। त्यस कारणले सयौँको सङ्ख्यामा यो मृतकहरू हुन सक्ने अनुमान गरिएको छ। तर जबसम्म पुष्टि हुँदैन हामीले तपाईँलाई त्यो भन्न सक्दैनौँ। पत्रकारिताको पनि एउटा नैतिक एउटा धरातल हुन्छ, धर्म हुन्छ र हामीले जनमानसलाई आतङ्कित पार्ने प्रकारका कुनै पनि सामग्री सकेसम्म प्रसारण नगर्ने, प्रकाशन नगर्ने हाम्रो नीति छ। र अहिले यो भिडियोमा पनि मैले तपाईँलाई नेपाल प्रहरी र सेना अनि त्यसै गरेर प्रधानमन्त्रीको कार्यालयले पुष्टि गरेका कुराहरूलाई मात्रै स्थान दिन गइरहेको छु र हामी हावाका भरमा, हामी यसै चाहिँ रे रेको आधारमा, अरे अरेको आधारमा चाहिँ तपाईँलाई कुनै पनि रिपोर्ट दिने छैनौँ। तपाईँहरू nepalmother.com अमेरिकाबाट प्रकाशित हुने 10 भाषामा प्रकाशित हुने र 175 देशमा पढिने nepalmother.com हेर्न सक्नुहुन्छ। हामी त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू अपडेट गरिरहेका छौँ। त्यसै गरेर अङ्ग्रेजी इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रकाशन हुने americaandworld.com पनि हाम्रो अर्को मिडिया रहेको छ। त्यसमा पनि हामीले वर्ल्ड वाइड जसले नेपाली भाषा बुझ्दैनन्, जो अङ्ग्रेजी भाषामा नेपालको समाचार अथवा विश्वको समाचार पढ्न चाहन्छन्, त्यस्ता पाठकहरूका लागि americaandworld.com पनि हामीले अपडेट गराइरहेका छौँ। तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। नदीले बगाएका शव घटनास्थलबाट निकै तलसम्म फेला परेकाले मानवीय क्षतिको वास्तविक आकार अझै धेरै बढ्न सक्ने अनुमान प्रहरीले गरेको छ, सेनाले गरेको छ। त्यसै गरेर अहिलेसम्म 28 जनाभन्दा बढी प्रहरीहरू सम्पर्कविहीन अवस्थामा रहेका छन्। त्यसै गरेर अन्य नागरिकहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू र यात्रुहरूको खोजी कार्य पनि जारी छ। अमेरिकाको कोलम्बिया युनिभर्सिटीका जो प्रोफेसर, जो वैज्ञानिक थिए, उनले चाहिँ त्यो हिमाली भिरालो क्षेत्रमा गएको विशाल हिम पहिरो, ठुलो हिम नदी वा त्यसको मुख्य भागलाई तलतिर तानेको, त्यो जुन हामीले यसभन्दा अगाडि नै जुन व्याख्या गऱ्यौँ, त्यसरी चाहिँ तल तानेको हुनाले यो घटना घटेको चाहिँ फेरि बताएका छन्। उक्त घटनापछि यति शक्तिशाली यो घटना यति शक्तिशाली थियो कि त्यसबाट उत्पन्न कम्पन संसारभरका सिस्मोग्राफमा करिब 5.2 म्याग्निच्युड भूकम्पको हुन्छ नि त्यो मापन एउटा ब्यारोमिटर, त्यो 5.2 म्याग्निच्युड बराबरको सिस्मिक सङ्केतका रूपमा रेकर्ड भएको अमेरिकाले सार्वजनिक गरेको छ। वैज्ञानिकहरूले स्पष्ट पारेका छन् कि यो चाहिँ टेक्टोनिक भूकम्प नभई विशाल पहिरोबाट उत्पन्न कम्पन हुन सक्छ। पहाडबाट खसेको विशाल चट्टान, हिम बरफले अत्यधिक ऊर्जा उत्पन्न गर्दा हिम नदीको ठुलो भाग पग्लिएको, जसरी जोडसँग बजारिँदाखेरि त्यो ठुलो हिउँको जो पहाड हुन्छ त्यो बजारियो भने तत्कालै त्यो पानीमा परिणत हुन्छ। उनीहरूले यसरी यसलाई चाहिँ व्याख्या गरेका छन् र यो चाहिँ अन्तिम मापन भने चाहिँ होइन र त्यहाँ चाहिँ अझै के भएको अन्तिम रिपोर्ट, त्यहाँको सम्पूर्ण चाहिँ अन्तिम रिपोर्ट अझै आउन बाँकी रहेको अवस्था छ। अहिलेसम्म 35वटा भन्दा बढी पुलहरू, कुनै पुलहरू बगेका छन्। यातायातका साधनहरू पास हुने पक्की पुलहरूदेखि लिएर झोलङ्गे पुलहरूदेखि लिएर धेरै क्षति भएको अवस्था छ र त्रिशुली नदी र आसपासका खोलामा रहेका दर्जनौँ जो मान्छेहरू यात्रा गर्ने झोलङ्गे पुलहरू तिनीहरू पनि बगेका वा क्षतिग्रस्त भएको अवस्थामा छन्। सडक विभाग र विपद व्यवस्थापन सम्बन्धी विभिन्न प्रारम्भिक विवरणमा पुलको सङ्ख्या फरक फरक अहिले चाहिँ फरक फरक देखाइएको छ भनिएको छ, तर एकिन रिपोर्ट आउन बाँकी छ। हामीले प्रधानमन्त्रीको कार्यालय यो दैवी प्रकोप उद्धार जो त्यहाँ चाहिँ युनिट छ उनीहरूको रिपोर्टलाई मात्रै हामीले अहिले स्थान दिएका छौँ। रसुवामा मात्रै करिब 13वटा पक्की पुलहरू बगेको प्रारम्भिक विवरण आएको छ। रसुवागढीको मितेरी पुल जो चाइनासँग बोर्डरमा थियो, त्यसै गरेर टिमुरेको पुल, चिलिमे, स्याफ्रुबेसी तथा जलविद्युत आयोजनासँग सम्बन्धित बेली ब्रिजहरू कुनै बगेका छन् भने कुनै क्षतिग्रस्त भएको अवस्था छ। त्यसै गरेर बाढीले सडकको अवस्था निकै जीर्ण बनाएको छ। कैयौँ पक्की सडकहरू बगाएका छ। कच्चीको त कुरै भएन, ग्राभेलको कुरै भएन। त्यसै गरेर विद्युत, सञ्चार गृह, बैंक तथा वित्तीय संस्था, जलविद्युत आयोजना र अन्य सार्वजनिक पूर्वाधारमा पनि ठुलो असर पुर्याएको रिपोर्टहरू आएका छन्। अझ ठुलो बाढी आउँदैछ भनेर यो सामाजिक सञ्जालमा हल्ला फिजाउने यो हल्लाखोरेहरूको कुरामा चाहिँ सत्यता नरहेको जानकारी आएको छ। रसुवा र नुवाकोटमा फेरि ठुलो बाढी आउन लागेको भन्दै सामाजिक सञ्जालमा फैलिएको सूचनालाई कुनै आधिकारिकता नभएको बाढी पूर्वानुमान महाशाखाले स्पष्ट पारेको अवस्था छ। कोही पनि आतङ्कित नहुनुहोला। हालसम्म प्राप्त सूचना र प्रारम्भिक विश्लेषणका आधारमा अर्को विनाशकारी बाढी आउने विश्वसनीय आधार नदेखिएको यो बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। तर चीनले के भनिरहेको छ भने अझै पनि खतरा टरेको छैन र अझै पनि त्यहाँ चाहिँ बाँकी जो तानिने क्रम अथवा अझै त्यो हिम ताल फुट्ने क्रम त्यो हुन सक्छ र त्यसलाई चाहिँ सचेत रहनका लागि चीनले आफ्ना नागरिकहरूलाई, त्यो क्षेत्रमा रहेका नागरिकहरूलाई पनि आह्वान गरेको छ र नेपाललाई पनि सूचना दिने चाहिँ उसले बताएको छ। यो वर्षा भइरहेकाले नदीको बहाव केही बढ्न सक्ने भए पनि तत्कालै पहिलेको जस्तो ठुलो बाढी आउने सङ्केत नदेखिएको बताइएको छ। सरकारले नागरिकहरूलाई अपुष्ट अडियो, भिडियो, फोन सन्देश, सामाजिक सञ्जालका हल्लाका पछाडि नलाग्नका लागि आग्रह गरेको छ। प्रहरीले त्यस प्रकारको आग्रह गरेको छ, सेनाले आग्रह गरेको छ, सशस्त्र प्रहरीले पनि त्यस प्रकारको आग्रह गरेका छन्। र जोखिम देखिए सरकार तथा सम्बन्धित निकायले एसएमएस गर्ने, आधिकारिक सूचना दिने र सञ्चार माध्यमबाट पूर्व सूचना दिने भनेर प्रधानमन्त्रीको कार्यालयले स्पष्ट पारेको अवस्था छ। अहिले यही बाढी र पहिरोको कुराहरूलाई देखाएर राहतका नाममा नक्कली क्युआर कोड सेयर गर्ने अनि त्यसपछि गोफन्डमी लगायतका एकाउन्टहरू क्रिएट गरेर जो चन्दा असुली सुरु भएको छ, जुन डोनेसन कलेक्सन गर्ने काम सुरु भएको छ, यसबाट सावधान रहनका लागि प्रहरी र सरकारले सब सम्बद्ध सबैलाई आग्रह गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले राहतका नाममा व्यक्तिगत क्युआर कोड र अनधिकृत बैंक खाता सार्वजनिक भइरहेको भन्दै सावधान रहनका लागि आह्वान गरेको छ। तपाईँहरू सबै सावधान रहनुहोला र कसैले पनि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ बाढी पीडितहरूलाई, भिक्टिमहरूलाई भने चाहिँ तपाईँहरूले प्रधानमन्त्री राहत कोषमा सिधा पैसा पठाउन सक्नुहुन्छ। अहिले ती सार्वजनिक भएकै छन्। हामीले nepalmother.comमा, americaandworld.comमा सबै विवरणहरू राखिदिएका छौँ, हेर्न सक्नुहुन्छ। प्रधानमन्त्रीको राहत कोष जुन छ, आधिकारिक नेपाल सरकारको आधिकारिक जो एकाउन्ट छ त्यहाँ मात्रै पठाउनका लागि सरकारले आह्वान गरेको छ र हामी पनि तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छौँ। अर्थ मन्त्रालयले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोष मार्फत सहयोग गर्न सकिन्छ भनेर सबैलाई सूचित गरेको छ। विपद राहतका लागि तोकिएका 9वटा ब्याङ्कहरू छन्। 9वटा ब्याङ्कमा सरकारले खोलेका आधिकारिक खाताहरू प्रयोग गर्न सकिने र त्यो खाता मार्फत बाढी पीडितलाई चाहिँ सहयोग गर्न सकिने भनेर अर्थ मन्त्रालयले त्यसलाई पुष्टि गरेको छ। रकम पठाउन अघि ब्याङ्क खाता वा क्युआर कोड सरकार, अर्थ मन्त्रालय वा सम्बन्धित ब्याङ्कको आधिकारिक माध्यमबाट पुष्टि गर्न पनि अर्थ मन्त्रालयले आह्वान गरेको छ, सरकारले आह्वान गरेको छ, प्रहरीले पनि त्यस प्रकारको आह्वान गरेको अवस्था छ। अब चाहिँ वैज्ञानिकहरूले हिमाली क्षेत्रमा यस्ता पहिरो र हिम पहिरो प्राकृतिक रूपमा पनि हुन सक्ने बताएका छन्, तर विश्वव्यापी तापक्रम वृद्धि, हिमनदीको तीव्र पगलाइ र हिमाली भूभागको अस्थिरताले गर्दा यस्ता घटनाको जोखिम र तीव्रता बढाउन सक्ने भनेर वैज्ञानिकहरूले चिन्ता गरेको अवस्था छ। हिमनदी पातलिँदै जानु, बरफ र चट्टान बीचको संरचना कमजोर हुनु तथा उच्च हिमाली क्षेत्रमा तापक्रम बढ्नुले विशाल हिम पहिरो तथा भूस्खलनको सम्भावना बढाउन सक्ने भएकाले वैज्ञानिकहरूले सचेत पनि गराएका छन्। यद्यपि यो विशेष घटनामा जलवायु परिवर्तनको ठ्याक्कै कति भूमिका रह्यो भन्ने कुरा निष्कर्ष निकाल्न भने अहिले विस्तृत भूगर्भीय, स्याटेलाइट र जलवैज्ञानिक अध्ययनहरू आवश्यक रहेको वैज्ञानिकहरूले बताएका छन्। अबको चुनौती के छ त? अबको चुनौती भनेको सम्पर्कविहीन जो व्यक्तिहरू छन्, जहाँ हराइरहेका व्यक्तिहरू छन्, तिनीहरूको खोजी र तिनीहरू जीवितै भए उनीहरूको उद्धार गर्ने काम चाहिँ अहिले चुनौतीको विषय छ। त्यसै गरेर घाइतेहरूको उपचार एकदमै ठुलो चुनौती छ। शव पहिचान गर्न र परिवारलाई हस्तान्तरण गर्न पनि एकदमै ठुलो समस्या देखिएको छ। विस्थापित नागरिकहरूलाई सुरक्षित आवास प्रदान गर्नुपर्ने आवश्यकता छ। सरकारले त्यो अहिलेसम्म सम्पूर्ण गर्न सकिरहेको अवस्था छैन र बाढी पीडितहरू, पहिरो पीडितहरूको अवस्था निकै चिन्ताजनक भएको रिपोर्टहरू आइरहेका छन्। खाद्यान्न, पानी, औषधि र आपतकालीन राहत एकदमै ठुलो चुनौती बनेको छ। केही थान हेलिकप्टर उडाउँदैमा त्यति लामो रसुवादेखि सुरु भएर भनौँ न चितवन पूर्वी नवलपरासीसम्म पुग्दाखेरिको त्यति लामो एरियामा केही थान हेलिकप्टरहरूले मात्रै उद्धार गरेर त्यहाँ चाहिँ उद्धारको सफलता मापन गर्न सकिने अवस्था छैन। हुन त यो कसैले, व्यक्तिले, सरकारले निम्त्याएको कुरा होइन, यो प्राकृतिक विपत्ति हो। यसमा चाहिँ यस्तो कुराहरूमा हामीले फोहोरी राजनीति नगरिकन सरकार, प्रहरी, सेना सबैलाई चाहिँ हामीले चाहिँ निस्वार्थ ढङ्गले साथ र सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यसै गरेर अब विद्युत तथा सञ्चार सेवा सञ्चालनमा पनि ठुलो अवरोध आएको छ ती सम्बन्धित क्षेत्रहरूमा। अब यो पनि एउटा ठुलो चुनौतीको विषय छ। पहिरो र नदी बहावको निरन्तर निगरानी गर्नुपर्ने अवस्था छ। फेरि पनि त्यस्तै फेरि अर्को चाहिँ तानियो भने अथवा त्यस्तो हिम पहिरो गयो भने, हिम नदी फुट्यो भने अथवा त्यहाँ चाहिँ हिमतालहरू फुट्यो भने फेरि पनि यस प्रकारको आउन सक्ने कुराहरूबाट सम्बन्धित क्षेत्रहरूमा, तटीय क्षेत्रहरूमा चाहिँ सावधानी अपनाउनु पर्ने अर्को चुनौती छ। हल्ला नियन्त्रण र आधिकारिक सूचना प्रवाह गर्नका लागि प्रहरीले सबैलाई आग्रह गरेको छ र हामी पनि यो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ अमेरिकाले पनि आजै एउटा विज्ञप्ति मार्फत, म त्यो संस्थाको अध्यक्ष भएको कारणले हामीले एउटा विज्ञप्ति मार्फत नै सञ्चारसँग सम्बन्धित सबै मिडियाहरू, पत्रकारहरू, सामाजिक सञ्जालका ह्यान्डलकर्ताहरूलाई पनि हाम्रो आह्वान हामीले पनि गरेका छौँ, सरकारले पनि गरेको छ, सबैले गर्नुपर्ने आवश्यकता छ। हल्लाको पछाडि दौडिनु भएन, अरे अरेका समाचारहरू प्रकाशन गर्नु भएन। अनि आधिकारिक सूचनालाई, सरकारको आधिकारिक सूचना, प्रहरी सेनाको आधिकारिक सूचनालाई पत्याउनु पर्ने र त्यसलाई आधार बनाएर न्युज सम्प्रेषण गर्नुपर्ने अथवा यो सामाजिक सञ्जालमा पोस्टहरू गर्नुपर्ने आवश्यकता छ। र त्यो चाहिँ काममा सञ्चारकर्मीदेखि लिएर सबै अहिले त सबैको हातमा मोबाइल छ, सबैको हातमा भएको मोबाइल आफैमा टेलिभिजन पनि हो, रेडियो पनि हो, पत्रिका पनि हो, सबै हो। त्यस कारणले सामाजिक सञ्जालको दुरुपयोग नगर्नका लागि हामी पनि यो कार्यक्रम मार्फत विनम्र आग्रह गर्दछौँ। यस्तो बेलामा भ्युजको खेती गर्ने होइन। यस्तो आपद विपदको घडीमा ती छरपष्ट लासहरू, त्यसपछि विभत्स चाहिँ ती दृश्यहरू सकेसम्म कन्ट्रोल गरेर कतिसम्म देखाउन मिल्ने, कतिसम्म देखाउन नमिल्ने, त्यसको पनि एउटा दायरा हुन्छ। पत्रकारिताको पनि आफ्नो धर्म हुन्छ। पत्रकार साथीहरू, मिडियाकर्मीहरू, सामाजिक सञ्जाल ह्यान्डल कर्ताहरू सबैले त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनका लागि हाम्रो पनि विनम्र आग्रह छ। दीर्घकालीन पुनर्निर्माण तथा विपद जोखिम मूल्याङ्कन, अब यो अलिकति लम्बेतान प्रोसेस हुनसक्छ, अब यसले केही समय लिन सक्छ। अब यो पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ र अहिलेसम्मको प्रारम्भिक वैज्ञानिक विश्लेषणले रसुवाको यो विपद सामान्य वर्षा वा नदीको बहाव बढेर आएको मात्रै होइन भन्ने सङ्केत गरेको छ। र विशाल पहिरो, हिमनदीको भाग खस्नु, हिम चट्टानको तीव्र बहाव हुनु, नदीमा सम्भावित अस्थायी अवरोध र त्यसपछि अचानक छुटेको पानी तथा लेदोको संयुक्त प्रभावले, त्यसको दबावले भोटेकोशी त्रिशुली क्षेत्रमा विनाशकारी बाढी जसरी सिर्जना भयो, त्यस्तो चाहिँ आगामी दिनमा पनि नहोला भन्न चाहिँ सकिँदैन। र त्यस्ता कुराहरूमा चाहिँ अलिकति सरकारी सूचनाहरूलाई, आधिकारिक निकायहरूलाई, बाढी पूर्वानुमान महाशाखालाई हामीले विश्वास गर्नुपर्ने हुन्छ र सबैलाई हामी पनि त्यो आग्रह गर्न चाहन्छौँ। अहिलेको सम्मको सबै जे जति अपडेटहरू थिए मैले छोटकरीमा राख्ने प्रयास गरेँ। कार्यक्रम आकाश पातालमा यो अपडेट सुन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी पत्रकारिताको धर्म र मर्मलाई आत्मसात गरेर तपाईँलाई सूचना दिन्छौँ। हामी कुनै त्रास फैलाउने विवरण, कुनै पनि आतङ्कित बनाउने समाचारहरू सम्प्रेषण गर्दैनौँ। हामी जे हो तथ्यपरक कुराहरू, प्रमाणित कुराहरू मात्रै समाचार अथवा अपडेटमा समावेश गर्छौँ। हेर्दै गर्नुहोला। अहिलेलाई आकाश पातालबाट रामप्रसाद खनाल बिदा चाहन्छ। नमस्कार। सबैजना सुरक्षित रहनुहोला। घाइते सबैप्रति सहानुभूति छ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। जति पनि यो बाढी पहिरोमा परेर जतिको ज्यान गएको छ ती सम्पूर्ण ज्यान गुमाउने परिवारप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारजनहरू र देशलाई परेको यो जुन विपदको यो घडीमा संसारभरि रहेका सबै हामी नेपालीहरूले आफू सक्दो सहयोग जो प्रधानमन्त्री राहत कोषमा चाहिँ पठाउनका लागि पनि म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद, नमस्कार।